गाडी सबै नङ्ग्राहरू यहाँ पनि आक्रमण गरौँ, यतापट्टि यहाँ
बाघ आक्रमणमा परि एकजना घाइते। झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 2मा मकैबारीमा मकैलाई औषधि हाल्न जाने क्रममा घरै छेउमा लुकेर बसिरहेको बाघले आक्रमण गरी एकजना घाइते बनाएको छ। दर्शकबिन, झापा अर्जुनधारा वासीहरू सबैजना सचेत रहनु हुन विनम्र अनुरोध गर्दछु भने त्यहाँ कस्तो बाघ आएको थियो र त्यो कुन खालको बाघले एटेक गर्यो र त्यो एटेक गरेको बाघ कहाँ गयो भन्ने कुरा स्थानीय प्रशासन कार्यालयले त्यसको निगरानी गरेर चाहिँ पत्तो लगाउन हुन विनम्र अनुरोध गर्दै ल सुन्नुहोस् त स्थानीयहरू के भन्छन् र घाइते के भन्छन्, ल हेर्नुहोस् भिडियो जस्ताको तस्तै दर्शकबिन।
कसरी आयो तपाईँलाई खानालाई?
उहाँकै गरेर यहाँ ख्याप्पै चढ्नु, म 6 फुट अग्लो मान्छे, यहाँ चढेपछि भनेको मैले यसो गरेँ यहाँनिर, त्योबाट यहाँ ख्याप्प यहाँ गाडी सबै नङ्ग्राहरू यहाँ पनि आक्रमण गरौँ, यतापट्टि यहाँ घाँटीमा खान खोज्यो, मैले घाँटीमा जोगाएँ यसरी 3-4 बक्सर दिएँ पनि मैले।
अँ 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 भनेपछि अगाडि घाँटीमा पनि खान खोज्यो।
अब अलिक होचो मान्छे, अलिकति भित्र चाहिँ तागत नभएको मान्छे भने मारेको यसले।
राम राम।
हामी थियौँ नि त, बाती थियौँ, अब हुँदा हुन्थ्यो। उता बक्सिङ खेल्दाखेरि पनि अग्लो पनि हुँदाखेरि हामीले अन्त लडिहाल्छौँ नि।
बाघ पहिला अहिले बिहानै चाहिँ तपाईँकोमा आएका?
त्यहाँ आज बिहान त्यहाँ मिलन चोकमा
त्यसले होइन कि चित्तै हो हुन्छ होइन, यो यहाँबाट सिधै गयो, यहाँबाट सिधै गएर यहाँ उँभो लाग्यो।
चितुवा
झापामा यो हाम्रो चाहिँ पहिल्यैपल्ट हो भन्ने कुराहरू भयो।
झापामा आएर बाघले मान्छे दिउँसै खान खोजेको, बिहानै खान खोजेको।
बाघले दिउँसै खाना खोजेको सम्पूर्णले चाहिँ अब कम्तीको आफू होसियारी भएर आफू कन्फर्म भएर मेरो खेतीबाली चाहिँ हो त म जेसुकै गर्न सक्छु भन्ने भन्दा पनि केही साथ सहयोग वरतिर परतिर छरछिमेकीसँग पनि साथ सहयोग लिएर चाहिँ अब हामी खेती किसान गर्नेले पनि आफू सतर्क अप्नाउनु पर्ने कुराहरू देखिन थाल्यो। किनभने अब यो चितुवा चाहिँ यसरी यति सानै मकैमा फेरि घरसँगै जोडिएको ठाउँमा रहँदै गर्दा अब अलिक एकान्त ठाउँ थियो भने
लाग्दो भयो।
रमेश दाइलाई पनि त्यहाँ लग्यो दाजु बस्नु।
अलिक सङ्कट पर्छ।
अझै ठुलो समस्या हुन्थ्यो होइन।
मकै छैन यी, हेर्नु न, त मकै त्यहाँ मकै छ अर्को
अनि अझै उहाँ चाहिँ रमेश भाइ चाहिँ एउटा सबै कुराले मजबुत भएको कारणले पनि आज यो कुनै क्षति, मानवीय क्षति हुन सकेन। तर यही चिज चाहिँ यदि अर्को निरीह मान्छे थियो भने आज मानव क्षतिको पनि समस्या यहाँ हामीले भोग्नु पर्थ्यो।
हेलो साथीहरू, सेवा सेवारो फ्याफुला जोजोलोपा तासिदेले लासो राधे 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 भन्दै फेरि पनि म न्यु डे न्यू भ्लग लिएर आइसकेको छु। Welcome छ काजी रोडकास्ट युट्युब च्यानलमा। सम्पूर्ण मेरा युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमन अनि नमस्ते भन्दै आजको टपिक छ झापाको अर्जुनधारा नगरपालिका वडा नम्बर 2मा बाघ आक्रमणमा परि एकजना व्यक्ति घाइते भएका छन् भने झापा जस्तो ठाउँमा बाघ कहाँबाट आयो त भन्ने प्रश्नै प्रश्न उठेको छ दर्शकबिन। हो दर्शकबिन, घाइतेको भनाइ अनुसार आफ्नै घर छेउमा करेसाबारीमा मकैबारीमा औषधि हाल्न जाने क्रममा चाहिँ घरै छेउमा लुकेर बसेको बाघले आक्रमण गरेको र पुरै 20 ठाउँ जति चोट लगाएर अनि घाइते आफै देखेको अवस्था छ दर्शकबिन। बाघले एकाएक घाँटीमा एट्याक गर्न खोजेको र घाँटी न्याक्न खोजेको, तर आफूले घाँटीमा न्याक्न नदिएर बाघलाई बक्सरै बक्सरले हालेर भए पनि आफू अलिकति बच्न सफल भएको, अलिकति कमजोरी र अलिक होचो मान्छे भएदेखि बाघले एकैचोटि घिसारी घिसारी लाने थियो भनेर घाइतेले बताएका छन्। हेर्दाखेरि हटकट 6 फुट जतिका व्यक्तिलाई आक्रमण गरेको रहेछ। बाघसँग लड्न सक्ने क्षमता भएका व्यक्तिलाई त्यही भएर मात्रै उनी बच्न सफल भए। सामान्य व्यक्तिलाई भएदेखि मारिसक्ने थिएछ घटनास्थलमै दर्शकबिन। त्यही भएर सम्पूर्ण अर्जुनधारावासी लगायत सम्पूर्ण टोटल झापावासीहरूलाई म के भन्न चाहन्छु भने बाघ आएको छ, त्यो बाघलाई नियन्त्रण गर्नलाई प्रशासनलाई गुहार्नुहोस् या सब गाउँले जनता भएर जङ्गल पेल्नुहोस् कि त्यो बाघ कहाँ बसेको छ त, बाघ कस्तो थियो भन्ने कुरा अब धेरै प्रश्नै प्रश्न उठेको छ। बाघहरू धेरै खालका हुन्छन्, चितुवा आयो कि निगाले आयो कि सानो खालको बनढाडेले पो चिथोरेको हो कि न साँच्चीकै ठुलै बाघले हो। यसो मान्छेलाई हेर्दाखेरि आफू 6 फुटको भएको र त्यो बाघ पनि 6 फुट जतिकै भएको भन्दाखेरि पक्कै पनि त्यो बाघ नभए पनि त्यो निगाले चितुवा हुनसक्छ, चितुवा पनि बाघ जस्तै नै हो। त्यस कारणले गर्दा सम्पूर्ण झापावासी लगायत अर्जुनधारावासीहरूले आफ्ना बालबच्चा र अनि घाँस दाउरा गर्न जाँदाखेरि आफूहरू पनि सचेत रहनुहोला र साथीहरू भएर मात्रै जानुहोस्, एक एक नजानुहोस्, किनकि यस्तै चितुवाको आक्रमण परेर ज्यान जाने सम्भावना पनि हुनेछ। त्यस कारणले गर्दा घटना घट्नुभन्दा अगाडि गाउँले लगायत सम्पूर्ण प्रशासन कार्यालयहरूलाई खबर गरी जनताहरू एक भएर त्यो जङ्गल सबै पेल्नुपर्ने हुन्छ, किनकि त्यो त्यतै उनी लुकेर बस्न सकेको हुनसक्छ र उसले भोलि जे पनि गर्न सक्छ, किनकि ऊ शिकार गर्नका लागि उसले आफ्नो खाने आरा खोजी गर्ने क्रममा आएर घरै छेउबाट आक्रमण गरेर घाइते बनाएको होला। त्यही भएर सबैजना सचेत रहनुहोस्, किनकि मेरा पनि म केटाकेटीलाई त्यही भन्न चाहन्छु, हाम्रा पनि केटाकेटीहरू अर्जुनधारा नगरपालिका 1 बसोबास गर्छन् भने स्कुल जाने कार्यक्रममा लगायत घाँस दाउरा गर्ने कार्यक्रममा सचेत रहनु हुन विनम्र अनुरोध गर्छु। म घरमा पनि कन्ट्याक्ट गरेर सबैजना आसपास सबैजना त्यताउति अब वडा नम्बर 2 मा आएको वडा नम्बर 1 मा पनि आउन सक्छ। त्यस कारणले गर्दा यो भिडियो बनाएर मैले प्रचार गरेको छु। सबैजनाले भिडियो सेयर गर्नुहोस् र झापावासी, खुचुनाबारीवासी र अर्जुनधारावासी, सिस्ने लगायत शान्तिचोक हुँदै उँधो सिस्ने स्कुल एरिया सबैतिर तपाईँहरूले खोजी तलासी गर्नुहोस्, किनकि यसरी घाइते बनाएको तपाईँलाई भिडियो मैले क्लिप राखिदिएको छु। भिडियो हेर्नुभयो भने हो दर्शकबिन, भोलि यस्तो घटना घट्नुभन्दा अगाडि नै सबै सचेत रहनुपर्ने हुन्छ, किनकि बालबच्चाहरू स्कुल गएका हुन्छन् भने कतिपयका बालबच्चा दाउरा खोज्न गएका पनि हुन्छन्, कतिपय बालबच्चाहरू जङ्गलमा खेल्न गएका हुन्छन् भने कतिपय घर छेउछाउ अब साग टिप्न जानुपर्ने हुन्छ। घरै छेउमा जुठेल्नामा आएर चाहिँ बसिराखेको बाघले आक्रमण गरेको भन्ने कुरा सुनिएको छ। यदि त्यस्तो हो भने त अति नै अचम्म भयो। त्यस कारणले गर्दा सम्पूर्ण प्रशासन कार्यालय लगायत सबैलाई थाहा दिनुपर्ने हुन्छ। यसै भिडियो मार्फत पनि म के भन्न चाहन्छु भने स्थानीय तह लगायत स्थानीय जनसरकारहरूले पनि यसको बारेमा चासो दिनुपर्ने हुन्छ र दिनुहोला र सम्पूर्ण स्थानीय युवाहरूलाई त्यो के हो तथ्य सत्य पत्तो लगाएर त्यहाँ कस्तो बाघ आएको छ र त्यो बाघ कहाँ छ र त्यो बाघलाई नियन्त्रण लिनका लागि सबैजनालाई आह्वान गरौँ, किनकि भोलि घटना घट्न सक्छ तपाईँ हाम्रो घरमा। त्यस कारणले गर्दा सचेत बन्नुपर्छ भन्ने हेतुका साथ मैले यो भिडियो बनाएको हो। दर्शकबिन नराम्रो नसोच्नु होला, मैले यस्तै यस्तै भिडियो गर्ने गर्छु। सामाजिक सञ्जालमा नयाँ नयाँ घटनाहरू जे जे आउँछन् त्यसैलाई ल्याएर त्यसैको बारेमा बोल्ने गरेर भिडियो बनाएको छु। मेरो काजी रोडकास्ट युट्युब च्यानलमा मैले कुनै नराम्रो नियत लिएर कसैलाई नराम्रो तरिकाले बोल्ने गरेको छैन। मेरो भिडियो बनाउने क्रममा कुनै टाइममा मैले तपाईँहरू कसैलाई मैले असर पारेँ भने यसमा पनि क्षमा चाहन्छु। मिस्टेक हुनसक्छ मानवमा, मैले कुनै कारणले भिडियो बनाउँदा हजुरहरू मार्फत असर परेको छ भने यसमा सरी भन्दै काजी रोडकास्ट युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई मनैदेखि नमनाउने नमस्ते भन्दै यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब र एक लाइक गरिदिनुहुन्छ भन्ने विनम्र अनुरोध साथ आशा गर्दै यो भिडियो आज यहीँ अन्त्य गर्छु। यो भिडियोलाई सक्दोभन्दा सक्दो सेयर गरी फेरि अर्को भिडियो हेर्न रेडी भएर बस्नुहुन विनम्र अनुरोध गर्दछु मेरा भगवान रूपी दर्शक युट्युब फ्यामिलीलाई।